प्रतिनिधि सभामा मंगलबारदेखि बजेटको मन्त्रालयगत छलफल सुरु। मन्त्रालयगत छलफल अवधिभर सांसदले छुट्टी नपाउने। असार 7 गते संसदबाट आगामी आर्थिक वर्षको बजेट पारित गर्ने तयारी। शिक्षा मन्त्री सुमना श्रेष्ठले काम गर्न दिनुपर्ने सांसद अमरेश कुमार सिंहको भनाई। विद्यालय व्यवस्थापन समिति, शिक्षकको ट्रेड युनियन र विद्यार्थी संगठन आवश्यक नरहेको धारणा। बजेट पहुँचको आधारमा विनियोजन भएको कंग्रेस सांसद दद्री पाण्डेको टिप्पणी। बजेट तर्जुमा गर्दा सांसदले लाचार भएर मन्त्री र कर्मचारीको ढोकामा आत्मसम्मान गिराउनु पर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने भनाई। शिक्षकको राजनीतिक आबद्धता खोजेर गाली गर्ने काम उचित नभएको सांसद देवेन्द्र पौडेलको भनाई। बरु शिक्षकले विद्यालय समयमा कस्तो शिक्षण गरेको छ भनेर अनुगमन गर्न आग्रह। पुरानै फाइल खोलेर एडिट गरेर कहिलेसम्म बजेट ल्याउने भन्दै राजसभा सांसद मनिष झाको प्रश्न। बजेट निर्माण अभ्यास नै पुनरावलोकन गर्दै परिणाममुखी बनाउन आवश्यक भएको धारणा। कृषि मन्त्रालयले छुट्याएको बजेटमा रासायनिक मलका लागि रकम अपर्याप्त रहेको जनमतका सांसद अब्दुल खानको भनाई। बजेटमा किसान कार्ड किन आएन भन्दै प्रश्न। किसानले पाउनुपर्ने अर्बौं रुपियाँको अनुदान बिचौलिया र राजनैतिक दलका नेताहरूले खाइदिने गरेको राप्रपा सांसद डाक्टर धवल शमशेर राणाको भनाई। अहिले माछा पालन र कुखुरा पालन गर्ने किसानहरू मर्कामा परेको उल्लेख। राष्ट्रिय सभाबाट सुरक्षित कारोबार सम्बन्धी पहिलो संशोधन विधेयक सर्वसम्मतले पारित। प्रविधिको विकाससँगै दैनिक कारोबारलाई सुरक्षित बनाउन आवश्यक कानून बनाउन खोजिएको अर्थमन्त्री वर्षमान पुनको भनाई। आगामी आर्थिक वर्षको बजेटमा नयाँ चरणको आर्थिक सुधार गर्ने अर्थमन्त्री वर्षमान पुनको प्रतिबद्धता। सरकार फेरिने कुरा स्वाभाविक भए पनि नीतिहरूको निरन्तरता हुन आवश्यक रहेको उल्लेख। सूचना प्रविधिलाई अर्थतन्त्रको खम्बाका रूपमा स्थापित गर्ने सञ्चार मन्त्री रेखा शर्माको भनाई। डिजिटल नेपाल फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन हुन नसकेको उल्लेख। सूचना र प्रविधिको क्षेत्र धेरै अनियमितता हुने गरेको स्वीकार। बेरोजगार युवालाई रोजगारमा जोड्ने गरी ललितपुरमा बागमती प्रदेश श्रमाधान रोजगार मेला सुरु। श्रमको खोजीमा रहेका युवाका लागि मेला महत्त्वपूर्ण हुने शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाई। गिरिबन्धु मेलम्ची वाइड बडी फोजीको फाइल कहिले खुल्छ भन्दै गृहमन्त्रीलाई राप्रपा सांसद ज्ञानेन्द्र शाहीको प्रश्न। प्रधानमन्त्री प्रचण्डलाई भारत भ्रमणको बेलामा कुनै प्रदेशको मुख्यमन्त्रीलाई गरे जस्तो व्यवहार भएको टिप्पणी। एमाले सांसद रक्जित पन्तद्वारा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणबारे सदनलाई जानकारी गराउन सभामुखको रुलिङ माग। प्रधानमन्त्रीले आएपछि बोल्ने पहिलो ठाउँ संसद भएको भनाई। बारा र पर्साका हावाहुरी पीडितलाई राहत दिन आजपाका अध्यक्ष प्रभु शाहको माग। भत्केका घर पुनर्निर्माण गर्न फलफूल र खाद्यान्न नष्टको क्षतिपूर्तिको व्यवस्था गर्न माग। सरकारी कार्यालयले सेवाग्राहीलाई गर्ने व्यवहारमा परिवर्तन हुनुपर्ने सांसद प्रदीप पौडेलको माग। पहुँच हुनेको काम गर्ने तर सर्वसाधारणको काममा अल्झन ल्याउँदा युवाको राज्यप्रति निराशा बनेको भनाई। जसपा नेपालको जारी महाधिवेशनमा अध्यक्ष उपेन्द्र यादवद्वारा राजनैतिक प्रतिवेदन प्रस्तुत। लोकतन्त्र विरोधी शक्ति प्रतिक्रान्तिका लागि षड्यन्त्रमूलक रूपमा प्रयासरत रहेकोले त्यसविरुद्ध सङ्घर्षका आँधीबेहरी सिर्जना गर्नुपर्ने भनाई। गण्डकी प्रदेशका सांसद फरिन्दर देवकोटाले ऊर्जा, जलस्रोत तथा खानेपानी र दीपक मनाङ्गेले भौतिक प्रधानमन्त्रीको रूपमा शपथ। यो सँगै गण्डकीको मन्त्रीमण्डल 5 सदस्यीय पुग्यो। नितेश पौडेलले विधि विधान र पद्धतिभन्दा बाहिर गएर अराजक गतिविधि गरेको नेकपा यस निकट युवा संघ नेपालको निष्कर्ष। आफैले आफैलाई नेता घोषणा गर्ने लज्जास्पद हरकत क्षम्य नहुने चेतावनी। रोजगारीका लागि विदेश पठाइदिने भन्दै 300 भन्दा बढीलाई 15 करोड बढी रकम ठगी गरेको आरोपमा 3 जना पक्राउ। पक्राउ पर्नेमा चितवनका राजकुमार भट्ट, काशीका नवीन विक र पवन पन्त रहेको प्रहरीको भनाई। अख्तियारद्वारा नदीजन्य पदार्थको बिक्री वितरणमा 30 करोड 29 लाख भ्रष्टाचार गरेको आरोपमा सर्लाहीको बागमतीका मेयर भरत थापा विरुद्ध अर्को मुद्दा दायर। यसअघि 5 करोड 33 लाख रुपियाँ गैरकानुनी सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले अर्को मुद्दा दर्ता। कोशी प्रदेशमा मनसुन भित्रिएसँगै प्रमुख नदीहरूमा सतह बढ्न थाल्यो। काठमाडौँ उपत्यकामा भने शनिबारसम्म मनसुन आइपुग्ने आकलन। मध्य र पश्चिम तराईका भूभागमा जेठ 31 सम्म तातो हावा चल्ने। देशका 77 मध्ये 71 जिल्लामा डेङ्गु संक्रमण फैलियो। सन् 2024को जनवरीदेखि हालसम्म 1130 जनामा डेङ्गु पुष्टि। मनसुन सुरु भएसँगै डेङ्गु संक्रमण बढ्ने सरकारको आकलन। नेप्से परिसूचक मंगलबार 33.15 अङ्कले बढेर 2115.24को बिन्दुमा बन्द। 5 अर्ब 55 करोड 53 लाख रुपियाँको सेयर कारोबार भएको उल्लेख। 203 कम्पनीको सेयर मूल्य बढ्दा 41 कम्पनीको घट्यो।
क्यानाडाद्वारा चीन विरोधी प्रस्ताव संसदको तल्लो सदन हाउस अफ कमन्सबाट पारित। चीनले तिब्बतमाथि 7 दशकदेखि अवैध कब्जा गरेको र एक चीन नीति मार्फत आफ्नै भूभाग भन्दै आएको उल्लेख। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा गाजा क्षेत्रमा युद्धविराम गर्ने प्रस्ताव पारित। सुरक्षा परिषदमा रहने 15 सदस्य मध्ये 14 सदस्य युद्धविराम गर्ने पक्षमा उभिए। भिटो प्रयोग गर्ने अधिकार रहेको रुसले भने मतदानमा भाग लिएन। पूर्वी अफ्रिकी देश मलावीमा उपराष्ट्रपति साउलोस चिलिमा सहित 10 जना सवार विमान बेपत्ता। मलावी डिफेन्स फोर्सको विमान टेक अफ पछि राडर बाहिर गएको जानकारी। आइसिसी टी20 विश्वकपमा दक्षिण अफ्रिकाले बङ्गलादेशमाथि 4 रनको जित हासिल। 114 रनको लक्ष्य पाएको बङ्गलादेशले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 109 रन मात्र बनायो। शहीद स्मारक सी डिभिजन लिगको अन्तिम चरणको खेलमा समाज कल्याण खेलकुद केन्द्रले झम्सी खेल क्लबमाथि 6-3को जित हासिल। समाज कल्याणको जितमा रोशन छेत्रीले ह्याट्रिक सहित 5 गोल गरे।